मेरो भान्जा नै काङ्ग्रेस अर्जुन नरसिंह भान्जा हो, रामशरण महत भिनाजु पुरा काङ्ग्रेस।
अर्जुन नरसिंह केसी।
यिनीहरूले केही पनि गरेन। यो 35-40 वर्षको उसमा पेटमा केही पनि नगरेको कारणले गर्दाखेरि यिनीहरू जम्मै चाहिँ भ्रष्टाचार आफै मात्रै अगाउने, आफै मात्रै खाने भए हुँदाखेरि अब हामीले चाहिँ सोचे अनुसारको र सबै कुरा हामीले चाहिँ सोचे अनुसारको चाहिँ ठिक रवि लामिछाने।
हस्ताक्षर गर्दाखेरि हुने फाइदा के बुझेर आउनुभयो? बुझेर आउनुभयो कि अरूको लैलैमा आउनुभयो?
होइन, त्यो बुझ्न नै उहाँ राम्रो मान्छे हुनुहुन्छ। त्यो गर्दाखेरि हामीले हस्ताक्षर गर्दाखेरि केही फरक पर्दैन। अब
रवि लामिछानेको लागि भनेर हो, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको लागि सहयोग पनि गरेर बाहिर निक्लिनु भएको छ। हस्ताक्षर गर्नुको उद्देश्य आम जनताले बुझेका थिए, तर पैसा किन दियो भन्ने कुरा पनि धेरै जनताको मनमा उठेको प्रश्न हुन सक्छ। यसै विषयमा कुरा गर्नेछौँ। नमस्कार, स्वागत छ।
नमस्ते,
हजुरको परिचय दिनुहोस् न।
म धनबहादुर पण्डित, यो वडा नम्बर 16 यहीँ बस्छु, यही वडामा।
हजुर निकै ढिला आउनुभयो। जुन घन्टीघरको केन्द्रीय कार्यालय रहेको छ यही क्षेत्रमा यही ठाउँमा भएर पनि किन ढिलो उपस्थिति भयो हजुरको?
ए, म चाहिँ उता गाउँतिर लागेको थिएँ, त्यही भएर चाहिँ अहिले यो चल्दै गर्दाखेरि 35-40 दिनको चाहिँ स्वतन्त्र पार्टीले चाहिँ यो हस्ताक्षर चलाउँदै गर्दा म चाहिँ गाउँतिर पुगेको कारणले गर्दाखेरि म ढिला भएँ। अब ढिला अगाडि भए जे भए तापनि म स्वतन्त्र नै छु। अब हजुर हो,
निष्पक्ष रूपमा आउनुभयो, निष्पक्ष रूपमा आउनुभयो। त्यो हस्ताक्षर गरिसकेपछिको प्राप्त हुने के बुझ्नु भएको छ? तपाईँले त भित्र थोरै भए पनि बजेट दिनुभयो, अर्थात् आर्थिक सहयोग गर्नुभएको छ, किन गर्नुभएको?
होइन, यो पार्टी चाहिँ एकदमै पहिलादेखि मैले चाहिँ यो जुन 24
न्युज 24।
न्युज 24 चलाउँदादेखि नै म उहाँको चाहिँ एकदम हेरिरहन्थेँ। अब विदेशमा चाहिँ बेचेका केटीहरू पनि उहाँले फिर्ता ल्याउनु भयो, हरेक गर्नुभयो। त्यसको लागि चाहिँ सबै बुझ्दै जाँदाखेरि उहाँ एकदम राम्रो मान्छे लाग्यो। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ उहाँमाथि उहाँको चाहिँ समर्थक एकदम म धेरै उहाँदेखि आभारी छु।
अब
त्यस कारणले गर्दाखेरि उहाँको लागिमा जे गर्न पनि तत्पर छु म।
रवि लामिछानेको लागि भनेर हो, अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको लागि सहयोग पनि गरेर बाहिर निक्लिनु भएको छ। हस्ताक्षर गर्नुको उद्देश्य आम जनताले बुझेका थिए, तर पैसा किन दियो भन्ने कुरा पनि धेरै जनताको मनमा उठेको प्रश्न हुन सक्छ। यसै विषयमा कुरा गर्नेछौँ। नमस्कार, स्वागत छ।
नमस्ते,
हजुरको परिचय दिनुहोस् न।
म धनबहादुर पण्डित, यो वडा नम्बर 16 यहीँ बस्छु, यही वडामा।
हजुर निकै ढिला आउनुभयो। जुन घन्टीघरको केन्द्रीय कार्यालय रहेको छ यही क्षेत्रमा यही ठाउँमा भएर पनि किन ढिलो उपस्थिति भयो हजुरको?
ए, म चाहिँ उता गाउँतिर लागेको थिएँ, त्यही भएर चाहिँ अहिले यो चल्दै गर्दाखेरि 35-40 दिनको चाहिँ स्वतन्त्र पार्टीले चाहिँ यो हस्ताक्षर चलाउँदै गर्दा म चाहिँ गाउँतिर पुगेको कारणले गर्दाखेरि म ढिला भएँ। अब ढिला अगाडि भए जे भए तापनि म स्वतन्त्र नै छु। अब हजुर हो,
निष्पक्ष रूपमा आउनुभयो, निष्पक्ष रूपमा आउनुभयो। त्यो हस्ताक्षर गरिसकेपछिको प्राप्त हुने के बुझ्नु भएको छ? तपाईँले त भित्र थोरै भए पनि बजेट दिनुभयो, अर्थात् आर्थिक सहयोग गर्नुभएको छ, किन गर्नुभएको?
होइन, यो पार्टी चाहिँ एकदमै पहिलादेखि मैले चाहिँ यो जुन 24
न्युज 24।
न्युज 24 चलाउँदादेखि नै म उहाँको चाहिँ एकदम हेरिरहन्थेँ। अब विदेशमा चाहिँ बेचेका केटीहरू पनि उहाँले फिर्ता ल्याउनु भयो, हरेक गर्नुभयो। त्यसको लागि चाहिँ सबै बुझ्दै जाँदाखेरि उहाँ एकदम राम्रो मान्छे लाग्यो। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ उहाँमाथि उहाँको चाहिँ समर्थक एकदम म धेरै उहाँदेखि आभारी छु।
अब
त्यस कारणले गर्दाखेरि उहाँको लागिमा जे गर्न पनि तत्पर छु म।
अहिले बुझेर आउनुभयो कि नबुझेर आउनु भएको छ? यहाँ चाहिँ यहाँनिर हस्ताक्षर गरेर त केही पनि हुँदैन भनिरहेको छ, फेरि तपाईँहरू आउनु छोड्नु भएको छैन।
कस्तो होइन, त्यसको चाहिँ सदस्यता पनि मैले लिइसकेको छु, पहिल्यै लिइसकेको छु। त्यस कारणले गर्दाखेरि म चाहिँ गाउँमा चाहिँ मेरो गाउँ नौकोट हो, उतातिर चाहिँ गएको थिएँ, त्यसले गर्दाखेरि म ढिला भएको हो।
होइन, मैले भन्न खोजेको हस्ताक्षर गर्दाखेरि हुने फाइदा के बुझेर आउनुभयो? बुझेर आउनुभयो कि अरूको लैलैमा आउनुभयो?
होइन, त्यो बुझ्न नै उहाँ राम्रो मान्छे हुनुहुन्छ। त्यो गर्दाखेरि हामीले हस्ताक्षर गर्दाखेरि केही फरक पर्दैन।
अब भनेर हामीले चाहिँ उहाँको लागिमा चाहिँ हामी धेरै आभारी छौँ।
तपाईँहरूले गर्नुभएको हस्ताक्षरले न त रवि लामिछाने छुट्छ, न अदालतलाई प्रभाव हुन्छ, न भोलि उहाँको राजनीतिलाई प्रभाव पर्छ। तर पनि यो अभियान बेकार हो भनेर विपक्षीले आरोप लगाइरहेको बेला तपाईँहरूको उपस्थितिले के जनाउँछ?
तिनीहरूले त अब त्यो भ्रष्टाचारीहरूले के के भन्छन्, अब के के गर्छन्, उनीहरू त अब भ्रष्टाचारमा डुबिसकेका छ। उनीहरूले अनेक आरोप लाउने कुरा छुट्टै छँदैछ। हेर्नुहोस् है, यसले केही न केही उहाँलाई चाहिँ हाम्रो रवि लामिछानेजीलाई आधार पुग्छ, राहत मिल्छ।
राहत मिल्छ।
त्यस कारणले गर्दाखेरि हामीले गरेको त्यही कारणले हो। उहाँको लागि चाहिँ अझै योभन्दा थप गर्न पनि हामी तत्पर छौँ।
यसभन्दा अगाडि कुनै पार्टीमा हुनुहुन्थ्यो?
काङ्ग्रेस मेरो भान्जा नै काङ्ग्रेस, अर्जुन नरसिंह भान्जा हो, रामशरण महत भिनाजु, पुरा काङ्ग्रेस।
अर्जुन नरसिंह केसी।
यिनीहरूले केही पनि गरेन। यो 35-40 वर्षको उसमा पेटमा केही पनि नगरेको कारणले गर्दाखेरि यिनीहरू जम्मै चाहिँ भ्रष्टाचार आफै मात्रै अगाउने, आफै मात्रै खाने भए हुँदाखेरि अब हामीले चाहिँ सोचे अनुसारको र सबै कुरा हामीले चाहिँ सोचे अनुसारको चाहिँ ठिक रवि लामिछाने देखियो। अनि त्यस
अहिले हजुरको परिवार त काङ्ग्रेसको निकै नाम चलेका नामी नेताहरू हुन्, धेरै नाम पनि चलेका छन्। उहाँले गर्नुभएको कामको मूल्याङ्कन होला नहोला, तर त्यस्तो परिवारभित्र तपाईँले विद्रोह गरिराख्नु भएको छ। अहिले विद्रोह होइन त तपाईँको एक्लै?
खासै विद्रोह त होइन, अब उनीहरूको लागि हामी विद्रोह भयौँ। अब
आफ्नै मामा, आफ्नै भान्जा, आफ्नै भेनाजुको लागि किन यो खालको विद्रोह गरिराख्नु भएको छ?
उनीहरूले गरेको कार्यकलाप हेर्दाखेरि त्यो चित्त बुझेन हामीलाई। त्यो चित्त नबुझेको कारणले मैले चाहिँ उनीहरूलाई चाहिँ त्यागेँ। म त पहिल्यैदेखि काङ्ग्रेस हो, एमालेलाई नै सहयोग गऱ्यौँ हामीले कति कुनै बेला। अब यिनीहरू हामीलाई चाहिएन, अब चाहियो रवि लामिछाने। अब उहाँलाई चाहिँ यो फर्स्टमा हामीले हेर्ने नै हो। अब हामी चाहिँ मैले लागे शक्ति पनि अरू साथीभाइ दिदी बहिनी सबैलाई चाहिँ बोलाएर यो गरौँ भन्ने सुझाव दिन चाहन्छु म।
भनेपछि आफ्नै भान्जाको सिद्धान्त चाहिँ मन परेन, भान्जा चाहिँ त्याग्नु भएको होइन।
भान्जा त हाम्रो नाता त छँदैछ, तर यो पार्टी अन्तर्गत चाहिँ फरक भएन
तर जो जो तपाईँले नाम लिनु भएको छ उहाँहरू त निकै काङ्ग्रेसभित्र त आफ्नो छुट्टै परिचय बनाउन सफल हुनुहुन्छ। तपाईँलाई पनि नपुग्दो त केही थिएन होला, परेको बेला त हिजो भान्जाले पनि भेनाजुले पनि त सहयोग गर्नुभएको थियो होला नि।
होइन। त्यो कुरा चाहिँ अर्को कुरामा चाहिँ छैन, व्यवहारिक कुरामा छैन। हाम्रो चाहिँ अब मामा भान्जा नाता परे तापनि तर हाम्रो कुनै पनि ऊ छैन। तर पार्टी उनीहरूको चाहिँ पार्टी ठिक हो, उनीहरूको काम राम्रो भएन।
रवि लामिछानेले तपाईँको मन चाहिँ कति बेला जित्यो खास?
त्यो जितेको भनेको जुन विदेशमा गएर चाहिँ बेचेका चेलीहरूलाई जब फिर्ता ल्यायो, एउटा होइन दुईटा होइन हजारौँ फिर्ता ल्यायो। अब कति दुःख पायो उसले, त्यस्तो गर्दाखेरि नि उसले छोडेन। त्यस कारणले गर्दाखेरि त्यो मन जितेर चाहिँ म आभारी भएँ। उनीदेखि
अहिलेसम्म रवि लामिछानेलाई भेट्नु भएको छैन? ए भेट्नु
भेटेको छ, तर उसले अब धेरै मान्छे छ, अब भेट्न त भेटेँ, तर त्यति ख्याल नहुन सक्छ।
अब एकचोटि भेटिसकेको व्यक्ति, त्यो माथि मन पराएको व्यक्ति अहिले हिरासतभित्र हुनुहुन्छ, निकै पीडादायी अवस्थामा हुनुहुन्छ भन्ने सुनिएको छ।
हजुर,
केही जान्नको लागि जानु भएको छ?
म त्यहाँसम्म पुगेको छैन, म उमेरले 70 वर्ष पुगिसकेँ हेर्नुहोस् है।
ए
त्यस कारणले अलिकति दौडधुप गर्न पनि अलि अजिलै सुगर प्रेसर हरेक कुरा चाहिँ रोग छ। उही मनले थाम्न नसकेर यहाँसम्म आएर उ गर्ने मात्रै हो। मलाई रोग धेरै छ।
यो तपाईँले भर्खरै भित्र नगद 25,000 होइन त?
हो हजुर।
25,000 दिनुभयो नि, त्यो आफ्नै पैसा हो कि कतैबाट लिएर आउनुभयो कि, अर्थात् आफूले सुगर प्रेसरको औषधि खाने पैसा जम्मा गरेर राखेको पैसा ल्याउनु भएको?
अब कुरा त जता लगेर त्यतै जान्छ होइन सर।
हजुर।
अब त्यो चाहिँ अब मेरो अलिअलि पैसा थियो। अब पहिला त काम नगरी त म नि बसिनँ काठमाडौँ ठाउँमा।
ओहो।
अब हामी मेरो घर त पहिला नगोट हो, अहिले आएर चाहिँ बोराटार यही वडामा बस्छु। अब यहाँ आउन चाहिँ मेरो ढिला कारण त्यो नगोटमा जानाले गर्दाखेरि अलिक ढिला भयो। त्यस कारणले गर्दा अलि
भन्नु न।
त्यस कारणले गर्दाखेरि म पछि परेँ यहाँ चाहिँ। अब पछि परे नि केही छैन, मेरो मन पछि परेको छैन, व्यवहारमा पछि परेँ। अब अघि बढ्छु, त्यही नै।
यो आज गर्नुभएको आर्थिक सहयोग पछि खोज्नुहुन्छ कि हुन्न?
हजुर,
कि आज गर्नुभयो नि आर्थिक सहयोग त्यो पछि खोज्नुहुन्छ कि हुन्न? यहाँ
किन खोज्ने, देश थुग्या थुग्ला फेरि चाट्न हुन्छ सर।
होइन, त्यो तपाईँले दिनुभएको आर्थिक सहयोग कहाँ प्रयोग भयो भनेर त खोज्नुपर्ने तपाईँको अधिकार होला नि त।
हो, त्यो त हो, तर उहाँको चाहिँ अब होला नि यत्रो चाहिँ अब गरेको ठाउँमा इजुलारी त भइहाल्ला होइन सर। अब त्यो म होस् भन्ने चाहन्छु, त्यति मात्रै हो।
भोलि रवि लामिछानेको लागि साँच्चीकै धरौटी खोल्यो भनेदेखि तपाईँहरू अझ धेरै सहयोग गर्न सक्नुहुन्छ?
होइन, उहाँले चाहिँ त्यस्तै पर्न आयो यताउति भन्दै गर्न सकिन्छ, गर्ने हो उसको लागिमा चाहिँ है, अरूको लागि सकिन्न। उसको लागिमा चाहिँ हामी उसको चाहिँ व्यवहार, उसको चाहिँ हरेक कुरा चाहिँ व्यवहार हेर्दै जाँदाखेरि ऊ एकदम राम्रो मान्छे छ, उसले ठग्या पनि छैन, यो प्रतिशोध हो एकदम। यो अहिलेका चाहिँ जुन सत्तामा भएको उसले चाहिँ प्रतिशोध साधेर उसले कति पनि एक मोहर पैसा, एक सुका पैसा उसले खाएको छैन। हेर्न, त्यो 100% कुरा छैन, छैन, त्यो 100% छैन उसले खाएको।
सहकारीको पैसा खाएको छैन।
ऊ त्यसरी ठाडो शिर गरेर बोल्न सक्दैन, त्यो उसले खाएको हो भनेदेखि। त्यो नखाएको कारणले चाहिँ उसले कति शङ्कारसित बोल्छ ऊ। त्यो खाएको भएदेखि केही न केही गिरिहाल्थ्यो, त्यो होइन, उसले खाएको छैन, त्यसको लागि 100% हो।
यति धेरै विश्वास चाहिँ किन गरिराख्नु भएको छ? तपाईँ यसभन्दा अगाडि कुनै पेसामा हुनुहुन्थ्यो?
होइन, मेरो त पहिला घर जग्गा सम्बन्धी यताउति काम गर्थ्यौँ हामीले, त्यही हो, अरू केही छैन। त्यही
भनेपछि तपाईँको एउटा साधारण दिमागले पनि साधारण ढङ्गबाट सोच्दा पनि उहाँ निर्दोष हुनुहुन्छ भन्ने चाहिँ तपाईँलाई लाग्छ।
लाग्छ एकदम 100%।
तर यसरी विश्वास गरेको व्यक्तिलाई भोलि दोषी ठहर गरिदियो भने नि
त्यो दोषी ठहर गर्नु त उनीहरू नै पर्यो हो नि त्यो। यो मेरो लागि त हो छैन, जनताको लागि पनि छैन, धेरैको मनमा छैन, यो सत्ता पक्षको लागि मात्रै छ यो।
अब अहिले त राखिरहेको छ, भोलि अदालतले दोषी ठहर गरिदियो भने अर्थात् अदालतले धरौटी छोडिदियो भनेदेखि रवि लामिछानेको लागि धेरैजनाले लाल पूर्जाहरू लिएर आउनुभयो, म पैसा दिन्छु, कतिपयले त मलाई जिम्मा देऊ म एक महिनामा तिर्दिन्छु पनि भनिरहेका छन्। तपाईँको चाहिँ के छ, आर्थिक सहयोग छ कि भोलिको दिनमा त्यसरी लाल पूर्जा नै आउँछ?
होइन, त्यो अब सहयोग भनौँ न, क्यास भए क्यास, नभए पूर्जा पनि उसको लागिमा दिन हामी तयार छौँ, तयार छौँ।
तयार हुनुहुन्छ। यो एकजना व्यक्तिको हो कि तपाईँहरूको विश्वास पार्टीप्रति हो विश्वास?
यो पार्टीपट्टि नै हो। अहिलेसम्म चाहिँ एकदम राम्रो छ, उनीहरूको गुट छ पार्टीमा पनि, ऊ व्यक्ति पनि राम्रो छ, मान्छे व्यक्तिमा नि राम्रो छ।
अब हामी भिडियोको अन्त्यमा छौँ।
हजुर
पछिल्लो समय रवि लामिछानेप्रति जुन खालको आस्था विश्वास गरिरहेका छन्, उपनिर्वाचन पनि नजिकिँदैछ, उपनिर्वाचनमा कस्तो व्यक्तिहरू छानिदिए हुन्थ्यो जस्तो लाग्छ?
हजुर। होइन, पढे लेखे अब यो सविता गौतमहरू यस्तो यस्तो छन् नि, त्यस्तो त्यस्तो चाहिँ व्यक्तिहरू चाहिँ सबै त्यस्तै छानेर गर्नुपर्छ। यस उसमा चाहिँ अब देश घन्टीमय बनाउनुपर्छ। यी काङ्ग्रेस, एमाले, माओवादी यिनले केही गरेनन्, 30 वर्षसम्म लुटेर खाए, 30-35 वर्षसम्म हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब चाहिँ त्यस्तो नहोस् भन्न चाहन्छु। धेरै धेरै यो पार्टीलाई मेरो छ शुभकामना छ।
आगामी यात्राको लागि शुभकामना।
अब के भनौँ अरू, अब यही नै हो, म लिन्छु उनीहरूप्रति।
हस् हस्, धन्यवाद।
हस्, नमस्कार।